हामीहरूलाई घरबाट लिएको नाइकेले एक रमाइलो घर जाने मन त लागिरहेछ सर होइन। अब हामी त यो बन्द हुन्छ, यो कोरोना भाइरस रोग भन्ने आइसक्यो भनेर हामी पहिले नै चैते दसैँ मान्नलाई हामी घर जाने भन्ने तयारीमा 8 गते नै हामी हेर्नुहोस् छुट्टी गरेर 9 गते बन्द छ खुल्दैन भनेर 18 गतेसम्म बन्द खुल्दैन भनेर 19 गते चैते दसैँ थियो होइन हाम्रो चाड। अनि त्यसमा हामी बन्द काम छुट्टी गरेर बस्यौँ। ठेकेदार सरले भन्नुभयो तिमीहरूलाई ल म प्लेनमा भए पनि पठाइदिन्छु, 15 गते तिमीहरूलाई जसरी भए पनि पठाउँछु भन्ने कुरो राख्नुभयो। ल ठिक छ, त्यसो भए हामी काम गर्छौँ भनेर काम गरियो होइन। त्यसपछि फेरि अहिले भन्नुहुन्छ 14 गते भन्नुभयो हामीलाई, ल केटा सबै जाने, अब बोरीसोरी रेडी गर, प्याक गरेर बस तयारीको साथ। ऊ याम सरले नै भन्नुभएको होइन, ठेकेदार जसो भन्नुभयो उहाँले पनि त्यसै भन्नुभयो होइन। त्यति भइसकेपछि हामीले सबै यिनी झोलसोल टाँगेर अनि यिनी सिरकहरू हाम्रो जे जे आफ्नो पैसाले किनेको छ त्यो भएर हामी सबैले सबै प्याक गरेर राख्यो होइन। राखेर गाडी आउला गाडी आउला तयारीको साथमा बस्यो, तर हामी जान पाएनौँ। घरमा हाम्रो फ्यामिलीहरू रोइरहेछन् होइन, के भन्छन् अब खोइ किन उतै मर्ने, घरमा त आइज किन पठाउँदैन ठेकेदारले, के भएको तिमीहरू पैसा कमाएको छैन कि के गर्छ, खाएर सिद्ध्याउने हो कि। हामी हेर्नुहोस् गरिब मान्छे, उहाँ दाङ हो मेरो घर सर होइन। मेरो नाम तारा विक हो अनि मेरो घर शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 हाट 4।
जस्तै
अब मच्छरको लागि अब हाम्रो यही हेर्नुहोस् फ्लाइट छ, के भन्नु अब।
पुग्ने वातावरण मिलाइदिएदेखि हुन्थ्यो होइन। अब अरू त त्यस्तै हो, अब हामीलाई दुःख त अब यस्तै हो नि, अब जहाँ पनि दुःखै दुःख हुन्छ होइन। अब हामीलाई घरसम्म पुर्याइदिने वातावरण मिलाइदिएदेखि हाम्रो सबैभन्दा ठुलो उपलब्धि नै त्यही हो।
आइपुगेको छैन त्यो उताको टोली। एकदम इच्छा छ सर, सबैको अब गुनासो छ, किनभने अब यस्तो रोगको महामारी छ होइन, सबैको इच्छा छ परिवारसँगै बसे बरु क्वारेन्टाइनमा आफ्नै जिल्लामा पुग्ने लक्ष्य छ सबैको धारणा छ सर हाम्रो लेबरहरूको। ठेकदारले भन्दा चाहिँ होइन हामीले पहल कोसिस गरिरहेछ भन्नुभएको छ। हामीले पनि अब वडादेखि होइन नगरसम्म चाहिँ हामी पनि अब पुगेका छौँ ढोका ढकढकाउनको लागि। त्यतिसम्म उहाँहरूले अहिले भन्नुहुन्छ अब जिल्ला अब गृह मन्त्रालयसम्म हामी पुग्नुपर्छ, त्यहाँबाट पास अनुमति आउनुपर्छ, त्यसभन्दा पछाडि मात्रै हामीहरू यहाँनिरबाट हामीले अनुमति दिन मिल्छ भन्नुभएको छ। अब अरू त त्यस्तै हो सर होइन। अब खाने लाउनेको समस्यामा अब दुःख दुःख नै छ। हिजोदेखि चाहिँ यसो ठेकदारले पनि एउटा ग्याससम्म उपलब्ध गराएको छ सर।
बिछौना न है, घरे न जाइ छी हम सब। अब बंदी हम कहली हम सब गाड़ी उड़ी बन्हा के जैती।
बस्नलाई लास्टै समस्या छ सर, के गर्ने अब 30-35 जना बस्नुपर्छ, खाना पनि राम्रोसित मिल्दैन। 2-3 किलो गोपी, 2-3 किलो आलु हुन्छ। अब योभन्दा त घर जानु पाए हुन्थ्यो हामीलाई बेसी राम्रो।
अनि ठेकेदारलाई भन्नुभएको छैन?
ठेकदारलाई भनेको हो, 14 गतेबाट भनेको हो, 8 गतेबाट पनि भनेको ठेकदारलाई, हुन्छ पठाइदिन्छु पठाइदिन्छु भोलि भोलि भन्दा भन्दै पठाउँदैन अझसम्म।
के भन्छ? अनि फेरि पछिल्लो समय भन्नुभएको छैन?
पछिल्लो समय भन्दै भनेको छैनन्, या त 25 गते खुल्छ या त कहिले खुल्छ भन्ने सम्भावना छैन।
त्योभन्दा पनि अब हामीलाई त पहिलो प्रथममा घर पुऱ्याइदिएपछि हामीलाई राम्रो हुने थियो। अब यहाँ धरापमा बाँच्नु र उहाँ गाउँमा बाँच्नु धेरै राम्रो फरक हुन्छ। अब यहाँ मरेपछि उयो हो, कसैले केही गरेको छैन, केही गरेको छैन। अब घर गएपछि त अब बाबुआमाहरूको सबैको मुख हेरेर त मर्नु पाइन्छ। अब त्यही हो भनाइ।